हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ यमी कुकिङमा। आज हामी बनाउन गइरहेको छौँ फालाफे। अनि फालाफेलाई चाहिने सामग्रीहरू म तपाईहरुलाई देखाउन गइरहेको छु र अनि फालाफेलाई बनाउनुभन्दा अगाडि के के गर्नुपर्छ पनि म तपाईहरुलाई सिकाउँछु आज। अब तपाईहरुलाई चाहिन्छ रातभरि भिजाएको काबुली चना। अनि त्यो काबुली चनालाई 1 घण्टा जस्तो सुक्न दिनु भोलिपल्ट फेरि। अनि त्यो सुकेको काबुली चनालाई ग्राइन्डरमा हाल्नु र राम्रोसँग पिस्नु। पानी चाहिँ नहाल्नु होला त्यतिखेर, पानी हाल्नुभयो भने चाहिँ नराम्रो हुन्छ, त्यो पेस्ट हुन्छ धेरै नै, त्यो भएर राम्रोसँग गोलो बनाउनु मिल्दैन। त्यही भएर यसलाई चाहिँ राम्रोसँग ग्राइन्ड मात्रै गर्नुहोस्। अब यसलाई चाहिने सामग्रीहरू: काबुली चना पिसेको, अदुवा लसुनको पेस्ट, प्याज, धनियाँ, धुलो मरिच, दालचिनीको धुलो, नुन अनि जिरा धनियाँको मसला। यसलाई एउटा बलमा राम्रोसँग हाल्नुहोस् अनि त्यसमा प्याज एड गर्नुहोस् अनि धनियाँ पनि एड गर्नुहोस्। त्यसपछि यसलाई राम्रोसँग एकचोटि चलाउनुहोस्। अघि मैले भन्न बिर्सेछु, यसमा 2 चम्चा जति मैदा पनि हाल्नुपर्छ र त्यसमा अलिकति बेकिङ सोडा पनि हालिदिनुहोस्। सानो चम्चाको आधा चम्चा जस्तो बेकिङ सोडा हाल्दा हुन्छ। र यसलाई अब राम्रोसँग एकचोटि चलाउनुहोस्। मैदा हाल्नुको कारण चाहिँ यो राम्रोसँग गोलो बन्छ र फ्राई गर्दाखेरि फुट्दैन। अब यसमा हामीहरू जिरा धनियाँको मसला हाल्छौँ अनि हामी अलिकति दालचिनी पनि हाल्छौँ, थोरै हाल्नु, तपाईँहरूलाई कतिको मिठो लाग्छ। त्यसपछि हामी यसमा धुलो मरिच हाल्छौँ। अब यसमा हामीहरू अदुवा लसुनको पेस्ट पनि हाल्छौँ। अदुवा लसुनको पेस्ट सकभर धेरै पानी हालेर नबनाउनु होला, सक्नुहुन्छ भने चप गरेर हाल्दा पनि हुन्छ। अदुवा लसुनको पेस्टमा धेरै पानी हुने भएको भएर थोरै हाल्नु होला, त्यो चाहिँ फेरि पानी धेरै भयो भने यो गिलो भयो भने राम्रो हुँदैन। यसमा अब हामी अलिकति नुन हाल्छौँ। नुन चाहिँ तपाईँहरूको स्वाद अनुसारले हाल्दा हुन्छ। अब यो राम्रोसँग मिक्स भइसकेको छ। अब हामी यसलाई गोलो बनाउन स्टार्ट गर्नेछौँ। यसलाई अब सानो चम्चाले थोरै थोरै लिएर गोलो बनाउँदै जानुहोस्।
अब प्यानमा तेल हालेर मिडियम हिटमा तताउनुहोस्। तेल तातिसकेपछि फालाफेललाई बिस्तारै गरेर एक एक गरेर हाल्नुहोस्। अब यो फालाफे एकातिरबाट राम्रोसँग पाकिसकेपछि यसलाई फेरि अर्कोतिर पल्टाइदिनुहोस्। अब यो हल्का लाइट ब्राउन नभए रातो रातो जस्तो देखिन थालेपछि यो पाकेको भनेर थाहा हुन्छ। यसलाई धेरै बेर नपकाउनु होला, यति रातो रातो भएपछि निकाल्दा हुन्छ र यो रेडी हुन्छ।